सिमतालमा बस दुर्घटना भएको एक महिना दिनभन्दा बढी दोस्रो चरणको खोजी कार्य सुरु। दर्शक महानुभाव नमस्कार, तपाईलाई हार्दिक स्वागत गर्न चाहन्छु सपोर्ट अनलाइन टिभीको अर्को भिडियो रिपोर्टमा। दर्शक महानुभाव, यस्तै फरक फरक भिडियो हेर्न हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरी जोडिनुहोला। दर्शक महानुभाव, आउनुहोस् आजको नयाँ भिडियो रिपोर्ट सुरु गरौँ। चितवनको नारायणगढ मुगलिन सडक खण्ड अन्तर्गत सिमतालमा पहिरोसँगै बगेर त्रिशुली नदीमा दुईवटा बस खसेर हराएको एक महिनाभन्दा बढी भएको छ। वीरगञ्जबाट काठमाडौँको लागि छुटेको एन्जल डिलक्स र काठमाडौँबाट गौरका लागि छुटेको गणपति डिलक्स बस असार 28 गते शुक्रबार बिहान सिमतालमा खसेको पहिरोसँगै बगेर त्रिशुली नदीमा बेपत्ता भएका थिए। ती बसमा रहेका 65 जना मध्ये 3 जना सकुशल निस्किएका थिए भने 62 जना बेपत्ता भएकामा अहिलेसम्म विभिन्न ठाउँमा 24 जनाको शव फेला परेको छ। घटनाको एक महिनाभन्दा बढी हुँदा समेत दुईवटा बस र अरू यात्रुको अवस्था पत्ता लाग्न सकेको छैन। खोजी कार्य भइरहेको चितवनका प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवले जानकारी दिनुभएको छ। त्रिशुलीमा बेपत्ता बस र यात्रु खोज्न भारतबाट समेत प्राविधिक सहितको टोली आएको थियो। साउन 13 गते भारतीय टोली फर्केसँगै पहिलो चरण खोजी कार्य सकिएको घोषणा भएको थियो। नेपाली सुरक्षाकर्मीले टोलीले त्यही दिनदेखि नै दोस्रो चरणको खोजी जारी राखेको बुझिएको छ। सिमताल दुर्घटनाका विषयमा अध्ययन गर्न सरकारले गृह मन्त्रालयका सहसचिव छवि रिजालको संयोजकत्वमा कार्यदल बनाएको थियो। कार्यदलले यही साउन 22 गते मङ्गलबार प्रतिवेदन बुझाएको छ। अध्ययन कार्यदलले नारायणगढ मुगलिन सडक खण्डमाथि खनेको ग्रामीण सडकका कारण सिन्दुरे गहिरामा थुप्रिएको लेदो र गेग्रान अत्याधिक पानी परेपछि सडकमा बग्दै आएर बस खसेको निष्कर्ष निकालेको छ। ग्रामीण सडक बनाउँदा भरतपुर महानगरपालिकाले समग्र वातावरणीय पक्षमा ध्यान नदिएको, पहिरोले थुनिएको कलभर्ट सफा गर्न भरतपुरको डिभिजन सडक कार्यालयले पनि ध्यान नदिएको कार्यदलले प्रतिवेदनमा उल्लेख गरेको छ। कार्यदलले खोजी तथा उद्धारलाई समय अनुकूल बनाउन विभिन्न औजार, उपकरण र आधुनिक प्रविधि उपलब्ध हुनुपर्ने लगायतका सुझाव दिएको छ।